गुरुचरणमा नमन गर्दै हामी आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। आजका शब्द छन् यो जीव परमात्माको अंश, ब्रह्म तत्त्वको अंश यो जीव। अथ परम ब्रह्म सदद्वितीयम, अत परम ब्रह्म सदद्वितीयम विज्ञान विशुद्ध विज्ञान घनम निरञ्जनम परशान्तमाध्यान्त विहीनमक्रियं निरन्तरानन्दन स्वरूपम। परमात्माको रूप सच्चित आनन्द, सच्चिदानन्द रूपाय विषेत्पत्यादिये तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। परमात्माको रूप त्यस्ता परम ब्रह्मले यस चराचर जगतको सृष्टि यो हिमालय पर्वतदेखि सुरु भएर गरिएको हो। कैलाश पर्वत भनिन्छ नि, कैलाशपति भोले बाबाले त्यसै ठाउँमा बसेर त्यहाँ आफ्नो बस्ने दरबार बनाएर त्यहाँबाट यस जगतको सृष्टि गरिएको हो। सृष्टि गर्नुभन्दा अगाडि परमात्मा निराकार स्वरूप ब्रह्मबाट निक्लेका फुरण भएका शब्दहरू, निस्केका शब्दहरू ती त्यसबाट वेदव्यासले लेखे। अपौरुषीय भनिन्छ वेदका वाक्यलाई, वेदका वाणीलाई अपौरुषीय। ती परमात्मा निराकार स्वरूप ब्रह्मबाट फुरण भएका निस्केका ती शब्दहरू समेटेर वेदव्यासले वेद लेखे। ती वेद त्यही हो, अनन्त शाखा, अनन्त शाखा भए वेद, त्यो वेद त्यो हो। त्यही वेदको त्यसैको आधारमा शिव कैलाशपति भोले बाबा, कैलाशपति भनिन्छ नि, कैलाशपति भोले बाबाले यही कैलाश दरबारमा, कैलाश हिमाल, कैलाश पहाडमा बसेर त्यही क्षेत्रबाट यो जगतको सृष्टि भएको हो। हिमालय पर्वत, हिमाल नामका ब्राह्मण, उनकी श्रीमती मेनुका, उनको गर्भबाट पार्वतीको जन्म भयो। यही हिमालय पर्वत। लेसमान्तक नामको जङ्गल वन जहाँ हाम्रो अगाडि छ, त्यहाँ शिव पार्वतीले वन विहार गरेको क्षेत्र त्यही हो। विभिन्न अवस्थामा भनेपछि यस्तो ठाउँका हामी, यस्तो धरती हाम्रो, यो जगतको, हामी सबै जगतको केन्द्र यो हो। व्यास गुफामा वेदव्यासले वेद लेखे, यी पुराणहरू सबै त्यहाँ लेखिए। त्यो वेदव्यासले लेखे, तिनको नाम त पहिला कृष्ण द्वैपायन थियो, वेद लेखेर उनको वेद व्यास रहेको हो। र त्यस्ता गुरु, त्यस्ता परमात्मालाई हामी नमन गर्छौँ। धन्य छौँ हामी यस जगतका वासीहरू धन्य छौँ। हाम्रो धर्म संस्कृति सुनिहाल्नुभयो, त्यसरी सुरु भएको धर्म संस्कृति हो यस जगतको सबका पिता। त्यसै कारणले वेदव्यासलाई साहित्यका पिता भन्छन्, साहित्यका धरोहर, साहित्यका पिता भनेर हामी भन्छौँ, जसले यो जगतमा शिक्षाको बीजारोपण गरिदिनु भयो। हुन त वेदव्यासभन्दा अगाडि पनि शिक्षा थियो, त्यो तपस्याको युग थियो। तपस्या भनेको के हो भन्दा हेर यहाँ परमात्माले ज्ञानको भण्डार ल्याएर यहाँ राखिदिएको छ। यहाँ यो मस्तिष्कमा हरेकको, पशुको के छ थाहा छैन, मानव जाति हरेकको यस क्षेत्रमा अनगिन्ती ज्ञानको भण्डार छ। त्यो ज्ञानको भण्डारबाट ज्ञान बाहिर निकाल्ने तपस्या हो।
तपस्याले त्यहाँ निकाल्छ। जसले त्यहाँबाट ज्ञान निकाल्यो त्यो ईश्वरको अंश, ईश्वर अंश जीव अविनाशी, त्यसलाई लागू हुन्छ। तत्त्व पदार्थ परमात्मा जीवका। तपाईँ हामी भनेको त के भने प्रतीति हो, जीवको जीव जस्तै प्रतीति, जीवमा पुग्न पनि सक्ने प्रतीति हो। प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भयो। प्रकृतिबाट मन बुद्धि चित्त अहङ्कार यो आयो। प्रकृतिबाट मन बुद्धि चित्त अहङ्कारबाट एउटा अन्तस्करण बन्यो। त्यो अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। बिम्ब सिधा परेन, घुमेर पर्यो। अनि त्यहाँबाट जीवभाव खडा भएको छ। जीवभाव, जीव होइन, जीवभाव हो। तपाईँ हामी जीव बन्न सक्छौँ प्रयत्न प्रयास गरे। त्यसैले त यो अहिले जुन सांसारिक साहित्य छ नि, संसारिक शिक्षा, संसारिक ज्ञान, त्यसलाई के भन्छ भने अविज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो शास्त्र निष्फल हो जसले परमात्माको प्रत्याभूति दिन सकेन, त्यो शास्त्र निष्फल हो। किन परमात्माको प्रत्याभूति चाहियो? यो क्षमता झिक्नको लागि। ठुल्ठुला वैज्ञानिकहरूले झिके, यहाँबाट निकालेर केही शक्ति उत्पादन गरे, प्राप्त गरे। धेरै ऋषि महर्षिहरूले गरे, कवि कलाकारहरूले गरे, यहाँबाट झिकेर। भोलि पनि गर्छन् यहाँबाट ज्ञान झिकेर। शिवको तेस्रो नेत्र भन्छन् नि, फेरि यहाँबाट हो शिवको तेस्रो नेत्र। आज्ञा चक्र, आज्ञा चक्र पनि भन्छन् यसलाई। आज्ञा चक्रबाट यो सहस्रसार चक्र, सहस्रसार चक्र, यो आज्ञा चक्र, यो आज्ञा चक्रमा लाई शिवको तेस्रो नेत्र भन्छन्। त्यो तेस्रो नेत्र ज्योति बाल्न सकियो भने यो ज्ञानको भकारीबाट ज्ञान प्रवाह हुन्छ। त्यस्तो छ नियम। त्यसैले त अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब त्यो प्रत्याभूति भयो नि, यसको परमात्मा तत्त्वको प्रत्याभूति भइसके यी शास्त्र सबै काम छैनन् है, सबै बेकाम हुन्छन् भनिएको हो। अब यसको लागि के भन्छ भनेदेखि शास्त्रजाल महारण्यम चित्त भ्रमण कारण अत प्रयत्न ज्ञातव्यम तत्त्वज्ञान तत्त्वमात्मन। शब्दजाल महारण्य चित्त भ्रमण कारण। यो शब्दजालले ठुलो जङ्गलमा परिन्छ नि, ठुलो जङ्गलमा र मान्छे हराउँछ नि, मान्छे पशुपन्छी सबै हराउँछन्। त्यस्तै यो शब्दजालमा परेपछि मान्छे हराउँछन्। यो ठिक हो कि यो ठिक हो कि यो ठिक हो कि यो ठिक हो, त्योभन्दा त्यो ठिक, त्योभन्दा त्यो ठिक, त्योभन्दा त्यो ठिक भएर मान्छे हराउन सक्छ। त्यसो हुँदाखेरि त्यसले कुनै छेउटुप्पो निकाल्न सक्दैन। त्रिगुणा विषया वेदा निस्तर गुण भवार्जुन भन्यो। वेद पनि त्रिगुणयुक्त छ, गुणातीत छैन। शास्त्रले ईश्वरलाई देखाउन सक्दैन, घुमाएर देखाइदिन्छ शास्त्रले। त्यस कारणले अत प्रयत्न ज्ञातव्यम तत्त्वमेकीमा तत्त्वज्ञान मन, तत्त्वज्ञानी पुरुषलाई खोजा र तिनबाट यो तत्त्व निकाल र यहाँबाट केही झिक। बुद्धले बुद्धत्व प्राप्त गरे, वाल्मीकिले त्यहीँबाट ज्ञान प्राप्त गरे, ऋषि महर्षि धेरैले त्यहाँबाट ज्ञान प्राप्त गरे, वेद व्यासले गरे। त्यसकारण धेरै ऋषि महर्षिहरूले त्यसबाट ज्ञान प्राप्त गरेका छन्। त्यसकारणले के हो भन्दाखेरि हामी त्यस्ता त्यस्ता गुरुबाट हामीलाई एउटा ज्ञानको ज्योति कसरी बल्छ भने सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। हे परमात्मा, हामी आचार्य गुरु, त्यो देखाउन सक्ने गुरु, त्यस्ता गुरु र हामी दुवैको कल्याण गर्नुहोस्, हामी दुवैको रक्षा गर्नुहोस्, हामी दुवैलाई पालन गर्नुहोस्, हामीलाई यस शिक्षाको सामर्थ्यता हामीलाई प्राप्त गरिदिनुहोस्। जो शिक्षाबाट पाइने सामर्थ्य छैन त्यो सामर्थ्य हामीलाई दिनुहोस् र हामीलाई यो दोषबाट हामीलाई मुक्त गर्नुहोस्, त्रितापयुक्त रोगबाट हामीलाई मुक्त गर्नुहोस्। हे परमात्मा, हे गुरुदेव, हामी गुरु शिष्य, हामी आचार्य शिष्य, हामी दुवैलाई कल्याण गर्नुहोस् हे परमात्मा भनेर हामी परमात्मासँग यो अनुरोध गर्छौँ, अनुनय विनय गर्छौँ। हाम्रो शास्त्रले त्यो गरेको छ। त्यसर्थले यो कुरा आफ्नो आचार्यलाई सँग यो कुरा भन्नुपर्छ, माग्नुपर्छ। आचार्य जस्तो ठुलो कोही पनि छैन। सडकमा फालिएको एउटा अबोध बालकलाई ठुलो ज्ञानी बनाउने आचार्यले हो, गुरुले हो। त्यस कारणले गुरुको त्यति ठुलो महत्त्व छ। यो के त्यस कारणले के हो भनेदेखि भद्रम कर्णेभि, यी कान, कर्णे भनेको कान, यी कानले अमृत वचन मात्र सुनोस् है, राम्रा वचन मात्र सुनोस्। यो कानले कल्याणमय वचन सुनोस्, अकल्याण कुरा नसुनोस्। मैले गरेका कर्म जति छन् नि, हे गुरु, हे परमात्मा, मैले जे जति कर्म गरेँ, धर्म धारण मैले जति गरेँ नि, धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा, मैले धारण गरेर बोकेर जुन कर्म गरेँ, यस जगतको सृष्टिको केही दुई पाइला हिँड्न मैले जो प्रयत्न गरेँ त्यो सफल भएको मात्रै मेरो आँखाले देख्न पाऊँ, सफल भएको देख्न पाऊँ। यो शरीर जहिलेसम्म रहन्छ त्यो बेलासम्म यो शरीरले अर्काको कल्याण गर्ने अवसर पाइरहोस्, सधैँ अर्काको कल्याण, शुभ वचन बोलिरहोस् यो शरीरले। त्यस अर्थले हितकर वचन मात्र बोलोस्। भद्रम कर्णेभि शृणुयाम देवा भद्रम पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गै तुष्टुवा सत्यन्युभिर् सोमहि देवहितं ददायु। यो शरीरले त्यो अवसर पाओस्, त्रितापयुक्त रोगबाट यो मुक्त बनोस्। यो देह कफ, पित्त, वायुबाट जुन रोगहरू प्राप्त हुन्छन्, पैदा हुन्छन्, त्यो रोगबाट हामीलाई सदा मुक्त गरिदिनुहोस् हे गुरु, हे परमात्मा। हामी यही परमात्मामा हामी आशीर्वाद गर्छौँ र यो देह रहँदासम्म परमात्माको अंश, यो देह, यो जीव ईश्वर अंश, जीव अविनाशी, यो परमात्माको अंश बोल्नेवाला जीव स्वयं जगत निर्माणकर्ता परमात्माको अंश, यसले पनि त्यो कार्यको केही सहयोग गर्न सकोस्, त्यस धर्मको धारण गर्दै केही अगाडि बढ्न सकोस्, यही प्रार्थना गर्छु। यसरी हामी हरेक कार्य थालनी गर्दा हामी शुभ कार्य, अमृत वचन, शुभ वचन निकालेर कार्य सञ्चालन गर्नुपर्छ। विद्याको सुरुवात गर्दा विद्याकी खानी सरस्वती, सरस्वती मया दृष्टा वीणा पुस्तक धारिणी, हंसवा हनसंयुक्तम विद्या दान करोतु मे, प्रथमं शैलपुत्री च द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी भन्ने जस्ता शब्दहरूबाट हामी विद्याको सुरुवात गर्छौँ। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपति, यो योगी योपेश गोपिका कान्त राधा कान्त नमो नमः। यसरी हामी कार्य शुभारम्भ गर्दा परमात्माको हामी नाम लिन्छौँ। जसको नाम लक्ष्मी रहन पुग्यो नि त्यो कहिल्यै दलिद्री हुन्न। जसको नाम सरस्वती रह्यो कहिल्यै ऊ अज्ञानी हुन सक्दैन, कहिल्यै अज्ञानी हुँदैन, ऊ ज्ञानी बन्छ। त्यसर्थले त्यो त परमात्माको वाणी हो। हामी आज त्यो शब्दलाई हामी अलिकति विचार गर्नुपर्छ। हाम्रो परम्परा हुन त यो जगतमा अर्को यो शिक्षाको ज्योति छर्ने अर्को छैन, वेदव्यास मात्रै हुन् सुरुका होला। अब वेदव्यासले जो यस जगतमा शिक्षाको दियो, शिक्षा व्यापक रूपमा शिक्षाको प्रचार प्रसार गर्नुभयो, त्यो शिक्षा आज संसारभरि छरिएको छ। जो वेदले आज अनन्त बाई वेदले अनन्त किसिमका शाखाहरू, धनुर्वेद, आयुर्वेद लगायतका धेरै वेदका शाखा छन्। जसले जे जति विकास, जे जति निर्माण गरे तापनि मूल स्रोत भनेको वेद नै हो। वेदभन्दा अर्को छँदै छैन। अझै गर्न बाँकी छ। सञ्जीवनी बुटी वेदले प्रष्ट गरेको छ। त्यस्ता त्यस्ता कुरा धेरै छन्। यो जगतको सृष्टि कहाँ के छ भन्ने कुरो वेदमा उल्लेखित छ। वेदको एक शाखामा नासदीय सूक्तले यो विषयमा केही सङ्केत गरेको छ। त्यो शाखा कहाँ छ त्यो खोज्ने कुरो रह्यो। त्यसर्थले हामी त्यस्तो अनुयायीको सन्तान हौँ र हामी हाम्रो बाजे, हिजोका होइन नजिकका बाजेले गरेको धर्म संस्कृतिप्रति, परम्पराप्रति हामी अडिएर हामी काम गर्नुपर्छ। जहाँसुकै गए पनि यहाँ के छ, यहाँ भनाइमा देखिन्छ यदा कदा मेरो धर्म हाम्रो धर्म, धर्म त कसैको हुँदैन। धर्म भनेको त्यो जसले असहायको सेवा गर्छ। धारणा धर्म मिथ्याउ धर्मो धारयति प्रजा। धर्मको सार यही हो। आफूभन्दा निर्दोष, आफूभन्दा असहायको सेवा गर्नु धर्म हो। त्यो सेवा गर्नलाई मेरो तेरो धर्म भन्ने छैन यहाँ। जसले सेवा गर्छ त्यो धार्मिक हो। कर्म धर्म होइन। कर्म त परबाट धर्मको लागि सहयोग गर्ने बाह्य साधन, ज्ञान प्राप्तको लागि, भक्ति प्राप्तको लागि अन्तरङ्ग साधन, साधन चतुष्टय अन्तरङ्ग साधन हुन्। तिनले अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल हौ, त्यहाँ लागु हुन्छ यो कुरा। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यहाँ लागु हुन्छ यो कुरा। जो यो शास्त्रले जो त्यो जिन्न सकेन नि प्रत्याभूति, त्यो शास्त्र शास्त्र होइन, त्यसले दिन सकेन। प्रत्याभूति दिइसकेपछि फेरि त्यो शास्त्र त्यो पनि काम छैन भनेर यसरी यसरी दिएको छ, यसरी भनिएको छ। यो विषयमा केही विचार गर्न पर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ। हाम्रो परम्परा, हाम्रो संस्कृति, हामी को हौँ, म को हुँ, म भित्र के छ? यो मात्रै म हो? होइन, यो त माटो हो। यो गैँटो फुटाल्यो, मान्छे के भन्छन्? आत्महत्या। ओहो, फलानाले आत्महत्या, बुझ्दै बुझ्या होइन। त्यही भएर यो चिजमा के छ भनेदेखि भ्रम छ, भ्रम, पुमदोष छ। यो जीव भाव, यो जीव भाव हो, यो जीव भावमा पुमदोष छ। आत्महत्या गर्यो भन्छ, आत्मा नै हत्या हुन्छ? आत्महत्या कहिल्यै हुँदैन। घैँटो फुट्छ, यो घैँटो, घैँटोभित्र बसेको चरो घैँटो फुट्यो भने हुर्र उडेर जान्छ र अर्को घैँटोमा बस्छ। त्यो कुरा बुझौँ। वासांसि जीर्णानि यथा विहाय नामानि गृह्णाति नरोपराणि यथा शरीराणि विहाय जीर्ण नान्ये नाति सनाति नमानि देही। यो देहले त त्यस्तै यो अब यो कुनै आत्महत्या हुँदैन, हुँदैन, त्यो बोल्न हुँदैन। घैँटो फुट्यो, यो घैँटो फुट्यो, कुनै उसले कारणवश घैँटो फुटाल्ने प्रयत्न गर्यो, घैँटो फुट्यो, त्यहाँभित्रको चर्रो भुर्र उडेर अन्त गएर बसिदिन्छ। यो घैँटो मात्रै, हामी यो घैँटो मात्रै हेरेका छौँ, माटाको घैँटो के माटो, यो माटो हो, माटाबाटै बन्यो, माटैमा विलय हुन्छ। यो भित्र के के छ? सूक्ष्म शरीर, कारण शरीर, लिङ्ग शरीर, ब्रह्मतत्त्व, त्यहाँ सत्व रज तमगुण, मन बुद्धि चित्त अहङ्कार अन्तस्करण, काम क्रोध लोभ मोह, पाँच अन्तस्करण, यस्तरी पाँचका बखेडा। यसरी यो देह छ, देह बनेको छ। यहाँ परमात्माले ज्ञानको भकारी यहाँ छ। यसमा विभिन्न ठाउँमा चक्रहरू छन्। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र, सहस्रसार चक्र। त्यो के हो भनेदेखि त्यो परमात्मालाई कसरी भेट्ने, कसरी बोलाउने, कहाँ बोलाउने, के भनेर बोलाउने। राम श्याम कृष्ण भनेपछि राम आउँछ, श्याम आउँछ, कृष्ण आउँछ। परमात्मालाई के भनेर बोलाउने? ईश्वरलाई हो। अनाहत चक्रमा, त्यो अनाहत चक्रमा ध्यान गर्ने, ध्यान भन्छ नि। ध्यान भनेको छोटो भाषामा बुझ्नु पर्दा हामी सुसुप्ति निन्द्रा, गाढा निन्द्रामा निदाएका हुन्छौँ नि। ओहो, म त आज कति मिठो निन्द्रा निदाएँ, थाहै पाइनँ, यति मजाले निदाएँ भन्छ नि मान्छे। त्यो त्यति मजाले निदाउँदाखेरि जसले थाहा पायो नि, हो त्यो लिङ्ग देह, त्यो जागृत छ, जागा छ। त्यो बेला हुन्छ के त भन्दाखेरि त्यो जागा हुन्छ, त्यसलाई प्रतीति उपाधि बनाएर त्यसलाई छोडिदियो। यो जीवले उपाधि बनाएर ऊ जागा बसेर ड्युटी गरिरह्यो र त्यो बेलामा त्यो जीव भाव जीवमा गएर विलय भइदिन्छ। जीव भाव जीवमा गएर विलय हुन्छ। त्यो अवस्थालाई ज्ञानजन्य बनाऊ भनेको, त्यो ज्ञानजन्य बनाउनलाई यी चक्रहरूमा को ध्यान गर्नुपर्छ। यी चक्रहरूको ध्यान गर्नुपर्छ। ध्यान गरेपछि यहाँको तत्त्व ज्ञान प्रवाह हुन्छ। यो ज्योति बल्छ र यहाँ परमात्माले दिएको ज्ञानको भकारीबाट ज्ञान प्रवाह हुन्छ। भन्छौँ नि हामी, ए बाबु भोलि राम्रो जाँच छ, असिलो पढाइ छ, ध्यानसित पढ, ध्यान पहिला ध्यान अनि पढ, आइहाल्छ नि। हामी नजानेर भए पनि त कुरो त भनेका छौँ नि। हो, त्यस्तै यसको ध्यानबाट त्यो प्राप्त हुन्छ। अब यो कुरालाई हामीले अभ्यास गर्नुपर्छ।
ज्ञान प्राप्त हो, ज्ञान प्राप्त गर्ने। ज्ञान भएन भनेदेखि त के हुन्छ? के हुन्छ? माटोको मात्रै छ विषय, अरू केही पनि छैन। यो के हो भन्दाखेरि म त श्याम हो क्या, श्याम राम हरि कृष्ण गोपाल हो कि यो माटो, माटोको नाम। त्यो भित्र पनि अर्को छ, यो भित्र अर्को छ, सूक्ष्म शरीर छ, कारण शरीर छ, लिङ्ग शरीर छ, ब्रह्मतत्त्व छ, जीव तत्त्व छ, ब्रह्मतत्त्व छ। यहाँभित्र कति तत्त्व छ? अब हामी यो बाहिरी तत्त्वलाई मात्रै हेरेका छौँ। त्यो किन? अज्ञानी, त्यो पुमदोष भएको कारणले, जीव भावमा पुमदोष छ, पुमदोषको कारणले हामी त्यो कुरा भनिरहेका छौँ। पुमदोषको कारणले हामी त्यस्तो पुमदोषमा अहिले अल्झिएका छौँ। र पुमदोषमा के छ भनेदेखि पुमदोषले यो मात्रै देह देख्यो, अरू के यहाँ मात्रै देख्दै देखेन। यहाँभित्र के छ भन्ने थाहै पाएन। यो देह देख्यो, यही हो। भस्मीभूतस्य देहस्य पुनरागमनं कृत, यही मात्रै देख्यो, अरू केही पनि। यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत। धेरै यो देहभन्दा अर्को छँदै छैन। यो देहको लागि चाहिँ ऋण गरेर नि घिउ खाऊ र मस्ती आनन्दसित बस। भस्मीभूतस्य देहस्य पुनरागमनं कृत यावत जीवित सुखम जीवित ऋण कृत्वा घृतम पिबेत। ऋण गरेर नि घिउ खाऊ, भोलि मरेपछि सिद्धियो, के हो, के छ? त्यो शब्द किन आयो? यत्रो क्षमता बोकेको व्यक्तिले त्यो शब्द किन भन्छ? किन भन्यो? यो जीव भाव भएको हुँदाखेरि ऊ अज्ञानी छ, पुमदोषले भरिएको छ, त्यस कारणले यो शब्द भन्यो। यो भित्र के छ भनेर सोध्दै सोधेन, खोज्दै खोजेन। खोज्नुपर्छ यो भित्र के छ। धिय दष्टा तु दासोहम आत्मदष्टा तुदम सकम, धिय दष्टा तु दासोहम जीव दष्टा तुदम सकम आत्मदष्टा तु मे बाहुम इति मे निश्चयामति। हनुमानजीले सोध्नुहुन्छ, भन्नुहुन्छ, हे राम, दिएको हिसाबले मलाई खोज्नुभयो, बोलाउनु भएको भने म तपाईँ मालिक, म दास हो। जीवको हिसाबले बोलाउनु भएको भने तपाईँ भगवान् हो, म भक्त हो। आत्माको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ जो म त्यही हो भन्न सकिन्छ? किन नसकेको? त्यही पुमदोषको कारणले, यो जीव भाव भएको कारणले, जीव भावबाट माथि उक्लन नसकेको कारणले त्यो शब्द भन्न सकेन। त्यसर्थले हामी के छौँ भने तेताम भुक्ता स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। त्यो थाहै छैन, गएपछि सिद्धियो, शरीर मरेपछि सिद्धियो। भस्मीभूतस्य देहस्य पुनरागमनं कृत यावत जीवत सुखम जीवत ऋणम कृत घृतम पिबत भन्या छ, बस्या छ, त्यत्तिकैमा अल्झेको अल्झै अल्झेको अल्झै छ। त्यसर्थले गत्वा गत निवर्तन्ते चन्द्र सूर्यो ग्रह दयो ग्रह अद्याधीन निवर्तन्ते द्वादशाक्षर चिन्तक। परमात्माको चिन्तन गर्ने मान्छे कहिल्यै तल पर्दैन, ऊ कहिल्यै पनि ऊ तल पर्दैन, माथि हुन्छ। यो त के हो भने यो तपाईँको आयु कति? तपाईँको 50 वर्ष, 60, 70, 80, 100 वर्ष। म त 80 वर्ष पुगेँ, अब म त बुढो भएँ, मर्ने बेला भयो, त्यति जाने त्यति भन्यो। यो जीवको आयु, यो माटाको आयु होइन, यो जीवको आयु त अनन्त कति छ कति छ। जहिलेदेखि परमात्माले यो धरतीमा परमात्माको सत्य र सत्ता र त्यो बेलादेखि त यो जीवको आयु छ, किन उसैको अंश हो नि। त्यति लामो आयु बोकेकालाई थाहै छैन।
यावत जीवित सुखम जीवत ऋणम कृता घृतम पिबत भन्या छ हिँड्या छ। भस्मीभूतस्य देहस्य पुनरागमनं कृत, त्यति भने हिँड्या छ। किन? त्यो अज्ञानको पुमदोषको कारणले। त्यो जीवबाट, त्यो जीव भावबाट जीवमा उक्लिन पर्छ, बल्ल उसले थाहा पाउँछ। प्रयत्न गर, प्रयत्न गर, उक्लिन पर्छ माथि। जीव भावबाट जीवमा प्रवेश गर्नुपर्छ। खाने बस्ने मात्र ठुलो कुरो होइन, केही गर्ने ठुलो कुरो हो। आत्ममाया मृते राजन परस्यानु भवात्मन नघटे तार्थ सम्बन्ध स्वप्न दुष्टुरी बान्धव। आत्ममाया मृते राजन, यो जीव, यो देह प्रकृति र पुरुषबाट बन्यो। प्रकृतिले यसलाई भुलाइरहेकी छन्, प्रकृतिले। त्यही भएर यो मायाको जालबाट अलिकति बाहिर निक्लिने हो भने बल्ल यो जगत ठिक हो कि बेठिक हो कि म ठिक हो कि म बेठिक हो कि जगत ठिक हो कि म ठिक हो कि भन्ने कुरो बल्ल हुन्छ। आत्ममाया मृत्य राजन परस्यानु भवात्मन नघटे तार्थ सम्बन्ध स्वप्न तुष्टुरी बान्धव। स्वप्न हो यो, लामो स्वप्न त छोटो सपना, सपनामा देखेको स्वप्न। हाम्रो हातमा केही छ, हाम्रो मुठीमा केही छ, हाम्रो ताकत छ, हामीले भनेर यो बोल्न सक्छ। हाम्रो खुबीले यसलाई बोल्न सक्छ। हाम्रो इसाराले यो आँखाको परेला झिमिक्क झिमिक्क हुन सक्छ। उसको इच्छा भएन भनेदेखि हाम्रो शक्तिले केही हुँदैन, हाम्रो शक्तिले केही पनि हुँदैन। किनभने हामी त्यो कुरो हामी बुझ्न सकेनौँ। किन नसकेको? पुमदोष छ। किन पुमदोष छ? जीव भाव हो, जीवमा उक्लिन सकेन। त्यस अर्थले जीवतिर फड्को मार्न पर्छ र बल्ल यो कुरो बुझिन्छ। यो जीव त्यति लामो जीव सानो कुरामा फँसिरहेको छ। म जीव होइन, के हो के हो थाहै छैन। पुमदोष, पुमदोषको कारणले गर्दाखेरि यो जीवको आज यो गति भएको छ। र यो अर्को यो के भने अज्ञान, पुमदोष कारण अज्ञानको कारणले गर्दाखेरि धेरै जन्म जन्मान्तरको के पुण्य सङ्कलित भयो भने बल्ल यो मञ्च यस्तो किसिमको अवस्थातिर डोर्याइदिन्छ। भाग्य उदयन बहुजन्म समरजितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदु तदै दयते विवेक। धेरै वर्षको ज्ञान सङ्कलित भयो भने कसरी सङ्कलित हुन्छ? कसरी? यो मानवले गर्न गाह्रो छ। मानवले एउटा रुख भोलि 84 लाख योनिमा रुख हुन पुग्ला। एउटा रुखले शीतलो दिन्छ कसलाई? आफूलाई त होइन, अरूलाई। त्यहाँ शीतलो बसेर आनन्द लिएको हुन्छ। घाँस दिन्छ अर्कालाई, फल दिन्छ अर्कालाई। बुढो भयो, मर्यो, देहले छोड्यो, प्राणले छोड्यो, अनि सुक्छ, दाउरा हुन्छ। कसलाई तातो दिन्छ? बल्छ, कसलाई तातो दिन्छ? अर्कालाई, आफू तातो लिँदैन। हो, त्यो पुण्य कार्य हो, पुण्य कार्य। यस्तै यस्तै हरेक किसिमका पुण्य कार्यहरू गर्दै गयो भने एउटा खसी कसको लागि बाँच्छ? आफ्नो लागि होइन। एउटा कुखुरो कसको लागि बाँच्छ? अर्काको लागि। एउटा माछा कसको लागि बाँच्छ? अर्काको लागि। हो, त्यो पुण्य हुन्छ त्यहाँ, पुण्य भयो नि त त्यहाँ, अर्काको लागि बाँच्यो। अनि त्यसबाट भाग्य हुँदैन बहुजन्म समर जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदु तदै दयते विवेक। यसरी हुन्छ, बल्ल त्यो विवेक सुरु हुन्छ। त्यस कारणले यो देह क्षीणभङ्गुर छ, यो कुनै दिन यसको यो देहले यो जीवले छोड्छ।
त्यसर्थले जीवले छोडेपछि यो के हुन्छ? जीवले जीव भावले छोडेपछि यो मुर्दा हुन्छ, तत्काल मुर्दा हुन्छ। त्यसकारण दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर, यो दुर्लभ छ, यो देह दुर्लभ छ। क्षणभरमा यो क्षणभङ्गुर हुन्छ, एक सेकेन्डमा क्षणभङ्गुर हुन्छ, जान्छ। त्यसर्थले यो देह, यो देह छँदासम्म छँदै, यो देहबाट प्राण ननिक्लँदै केही न केही गुरुलाई को आश्रममा पुगेर गुरु धारण गरेर गुरुसँग तत्त्वज्ञान बुझेर विज्ञाते विपरे तत्त्व शास्त्राभितिस्ति निष्फल, अविज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल भन्छन् नि। त्यो शब्दजाल महारण्य चित्त भ्रमण कारण अत प्रयत्न ज्ञातव्यम तत्त्व ज्ञान तत्त्वमात्मा। त्यसर्थले त्यस्ता गुरुलाई समातेर केही तत्त्व भित्री तत्त्व ज्ञान विज्ञाते विपरे तत्त्व भने जस्तो तत्त्व ज्ञान प्राप्त गर, होइन भनेदेखि पछुतो हुन्छ। दुर्लभो मानुषो देह देइन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शन। गइहाल्छ, छोडेर जान्छ, फेरि 84मा पुग्छ। त्यो बेला ठुलो यो यस्तो अवस्था नमिल्न सक्छ, यस्तो समाज नमिल्न सक्छ, यस्तो ज्ञान विज्ञान नमिल्न सक्छ। यो मिलेको बेलामा आफ्नो काम छिनाल भन्ने यिनै कुरा शास्त्रले भनेको छ कि यो खाएर यहाँ बसेर हिँडेर केही हुँदैन। यो त के भने सांसारिक ज्ञान हो, यो त आफ्नो व्यक्तिगत स्वार्थको लागि गरिएको ज्ञान हो। परमार्थिक ज्ञान त यहाँबाट आउँछ, यहाँबाट आएको ज्ञान परमार्थिक हो। यसले परमार्थमा केही चिज प्राप्त पनि गर्छ र यसले परमार्थमा द्वैत शब्द हुँदैन त्यहाँ, परमार्थमा अद्वैत शब्द मात्रै त्यहाँ देखा पर्छ परमार्थमा। त्यसर्थले यो त्यो त्यो त्यहाँ त्यस एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्मदक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुण छ। यो के छ भनेदेखि यो त यो परमात्मा सबै भूत पदार्थमा छिपेर बसेको छ, उपाधि बनाएर सबैलाई उपाधि बनाएर काम गरेको छ। छिपेर बसेको के भने यो आँखाले देख्न सक्दैन, त्यसर्थले छिपे जस्तो देखिएको हो। त परमात्माले यो आँखाले देख्न नसकेको कारणले छिपे जस्तो देखिएको, परमात्मा छिपेको होइन, हामी छिपेको हो। र त्यस कारणले त्यस्तो हरेकमा व्याप्त छ। त्यसलाई प्रत्याभूत गरेर यो देहबाट प्राण निक्लनुभन्दा अगाडि त्यसलाई प्रत्याभूत गरेर छोड्न पर्छ। होइन भनेदेखि ठुलो धोका हुन्छ। कसलाई धोका हुन्छ? आफैलाई, आफैलाई धोका हुन्छ, आफैलाई धोका हुन्छ। त्यसकारण गर्ने कार्य समयमा गर्नुपर्छ र यही कुरा समय नबिताउँ, समयमा काम गरौँ, समय नबिताउँ, समयमा केही गरौँ भन्दै म आजको भनाइ यहीँ अन्त्य गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति।